अन्तत दर्शकबिनहरू के हुँदैछ त कान्छी सिरियलमा? दर्शकबिनहरू यतापट्टि सागर सरले भने त्यस्तो के देखे होला त, उनी एकाएक झस्किएका छन्, तर्सिएका छन्। पक्कै पनि त्यहाँ सागरले कि त आफ्नो भाइ सन्तोषलाई देखेको हुनुपर्छ, कि त यता प्रिया अथवा सलिनालाई देखेको हुनुपर्छ। किनभने सलिनाको पनि अहिले सागरले कल गरेर म चाहिँ तिमीलाई भेट्दिनँ भनिसकेपछि उनी चाहिँ निराश भएकी थिइन् र त्यहाँ चाहिँ अब म मेरो कोही पनि छैन तिमी बाहेक भनेर भनिरहेकी थिइन् सागरलाई। र उनी चाहिँ घोप्टो पेरेर उनी चाहिँ रुवाबासी गइरहेकी थिइन्। पक्कै पनि अहिले सागरले सलिनालाई देखेको हुनुपर्छ। र दर्शकबिनहरू यतापट्टि कान्छीलाई यता अहिलेको घरबेटी साउनी आएर जसले पहिला कान्छीको श्रीमान र सासूको हत्या गरेको थियो ऊ आएर चाहिँ अहिले मेरो घरबाट चाहिँ त निस्केर जा, किनभने तिमीहरूले मेरो श्रीमानलाई सबै कुरा पछि भन्न सक्छौ र मेरो पनि बिचल्ली हुन्छ, यदि भन्यौ भने म जतिको नराम्रो मान्छे कोही पनि हुन्न तिमीहरूको लागि भनेर कान्छीलाई धम्की दिइसकेकी छिन्। र दर्शकबिनहरू यता सागरको आमाले पनि पाउनुसम्म दुःख पाइसकेकी छिन्, किनभने यता भूमिकाको पछि लागेर चाहिँ सागर र कान्छीलाई पहिला बदनाम गराउने हिसाबले लागिरहेकी थिइन् सागरको आमा। तर अहिले भने यता भूमिकाको पछि लाग्दा आफू नै घर न घाटको भएकी छिन्। अहिले घरमा गएर पकाएर खाने कुरा पनि छैन र आफूसँग भएको सम्पत्ति पनि केही पनि छैन। उनले आफूले लगाएको घरगहना पनि सबै भूमिकाले लुटेर लगिदिइसकेकी छे र यतापट्टि बिल पनि लगेर सबै बेचिदिइसकेकी छे भूमिकाले। र 5-6 लाख रुपियाँ पैसा चाहिँ यता भूमिकाले आफ्नो गोजीमा हालिसकेकी छे र सागरको आमालाई जम्मा 20-25 हजार रुपियाँ पैसा दिएकी थिइन् र त्यो पैसाले मलाई हुँदैन भनेर सागरको आमा पछि लागिरहेकी थिइन्। र जम्मा 500 रुपियाँ पैसाको लागि यता 5-6 लाखको गरगहना भने त्यसरी लैजान हुँदैन थियो। र अहिले सागर र कान्छी पनि साथमा छैनन् सागरको आमाको। र दर्शकबिनहरू यता त्यही मौका छोपेर भूमिकाले त्यस्तो गरेकी हुन्। र यतापट्टि ठुलेले पनि दुःख पाइरहेको छ। ठुलेले यता केटी जिस्काएर बसिरहेको थियो, अनेकौँ केटीहरूलाई जिस्काए तर कसैलाई पटाउन सकेन। तर अहिले गाडीमा बसेपछि केटी पटिन्छ भनेर साथीले लगाइदिइसकेपछि ऊ चाहिँ गाडीमा बसेर केटी जिस्काइरहेको थियो। र त्यही बेलामा यता आफ्नै पहिलाको श्रीमती चण्डु आएर छोटो छोटो कपडा लगाएर मास्क चस्मा लगाएर आएर यता ठुलेलाई भने नमजासँग झुकाइदिइसकेकी छे, किनभने हामी चाहिँ कतै एकान्तमा गएर गफगाफ गरौँ भनेर उसले स्वर पनि अलिअलि परिवर्तन गरेर त्यहाँ चाहिँ ठुलेलाई गाडीमा राखेर चाहिँ ठुलेले गाडीमा राखेर चण्डुलाई एकान्ततिर कोठातिर लगेको थियो। र कोठामा लगिसकेपछि तिम्रो मास्क खोल न हेर्छु भनेर भन्दाफेरिमा त्यहाँ चाहिँ यता चण्डुले मास्क र चस्मा खोल्छिन् र त्यो खोलिसकेपछि ठुले झन्डै बेहोस हुन्छ दर्शकबिनहरू, किनभने ठुलेले कल्पना पनि गरेको थिएन कि आफ्नै श्रीमती हो मैले लगिरहेको केटी भनेर, किनभने आफ्नै श्रीमतीलाई नचिन्ने ठुले पनि ठुले नै हो दर्शकबिनहरू, किनभने आफ्नो श्रीमतीलाई जसले पनि चिन्छ, किनभने उसले बोलेको बोली, उसको अनुहार, उसको हिँडाइ, उसको जिउडाल केही न केही हिसाबले चिनेकै हुन्छ, तर उसले चिन्न सक्दैन। र नचिनिसकेपछि मास्क खोल्न लगाइसकेपछि त्यहाँ ऊ झस्किन्छ र त्यहाँ चाहिँ अब चण्डुले अब जे जे भयो पहिलाको सबै कुरा बिर्सिदेऊ, किनभने तिमीले पनि कोही केटीलाई पटाउन सकेनौ, कसैले पनि तिमीलाई हेरेनन् र मलाई पनि कसैले हेरेनन्, र अब फेरि पहिलाको झैँ राम्रोसँग घरजम गरेर बसौँ, म तिमीलाई दुःख दिन्न, अब चाहिँ हामी एकअर्कालाई माया गरौँ, फेरि पहिलाको झैँ जिन्दगी सुरु गरौँ भन्दाफेरिमा ठुलेले म तँसँग जिन्दगी बिताउन सक्दिनँ, किनभने तैँले चाहिँ मलाई चाहिँ मेरो घरमा नआइकन तँ अर्कैसँग पहिला गएर पछि पनि श्रीमानले छोडिदियो र तेरो श्रीमान अहिले त्यही हो, म होइन, त्यहीँ जा भनेर ठुलेले भनिदिइसकेको छ। र चण्डुले हुँदैन, पहिले त्यसरी हुँदैन, म चाहिँ तिमीसँगै बस्छु भनेको थिइन्। र यता ठुलेले म तँलाई डिभोर्स गर्छु भन्दा मैले डिभोर्स दिए पो तिमीले डिभोर्स गर्छौ भनेर चण्डुले भनेकी छिन्। र दर्शकबिनहरू त्यहाँ चाहिँ यता चण्डुले बरु बुढा यतै सहरमै बसौँ, किनभने गाउँतिर नजाउँ, गाउँतिर गयो भने बाआमाले फेरि हाम्रो सम्बन्ध बिगारिदिन्छन्, त्यही भएर गाउँमा नगई बरु यतै चाहिँ केही कामसाम गरेर यतै बसौँ दुईजना मिलेर हाँसी खुसी भनेर भनेकी थिइन्। तर ठुलेले त्यो कुरा नसुनिकन त्यहाँबाट चाहिँ निकालिदिइसकेको छ दर्शकबिनहरू। र यतापट्टि सागरको आमाको पनि बिचल्ली भइसकेको छ। र यता सागर र कान्छी बस्दै आइरहेको घरबेटी साहु भने एकदमै असल छन्, तर साहुनी भने एकदमै खराब रहेछिन्। पहिला सागर र कान्छीलाई कान्छीको चाहिँ पहिलाको सासू र श्रीमानको हत्या गर्ने हत्यारा रहेछिन् र अहिले मात्र कान्छीलाई थाहा भएको हो, सागरलाई थाहा भएको हो। र अहिले चाहिँ यता सागरलाई अफिसमा जिम्मा लगाइसकेपछि कामको यतापट्टि साहु भने घरमा आएर आनन्दले बस्न पाइरहेका छन्, किनभने सागर इमान्दार छन्। इमान्दार भएकै कारणले फेरि सागरलाई कल गरेर काममा बोलाएका थिए र यतापट्टि अफिसमा पनि उनलाई नै छोडिदिएर हिँड्न पाउँछन् साहुले। तर यता घरबेटी साउनीले भने त्यहाँ चाहिँ आफ्नो नन्दलाई भनेर अब दाईलाई कुरा गर तिमी एकचोटि, र मेरो आफन्तहरू सहरमा कोठा खोजिरहेका छन्, पाइरहेका छैनन् र दाईले मान्नुभयो भने यहीँ लिएर आएर राख्नुपर्छ सागर र कान्छीलाई निकालेर भनेर भनिरहेकी थिइन्। तर त्यहाँ नन्दलाई पनि थाहा थिएन कि भाउजूले कसैको हत्या गरेको छिन् पहिला र उनी हत्यारा हुन् भन्ने कुरा न त नन्दलाई थाहा छ न त श्रीमानलाई नै थाहा छ। र त्यहाँ चाहिँ लुकाउनको लागि सागर र कान्छीलाई गायब बनाउनको लागि चाहिँ निकाल्नको लागि त्यहाँ चाहिँ उनले त्यस्तो कुराहरू गरिरहेकी थिइन्। तर यता दाईसँग चाहिँ बहिनीले कुरा गर्दा तपाईँले सागर र कान्छीलाई निकाल्न सक्नुहुन्छ त दाई भन्दा त्यो कल्पना पनि नगर, सोध्दै नसोच, किनभने सागर भएकै कारणले गर्दा मलाई अहिले अफिसमा एकदमै सहज भएको छ र सागरलाई निकाल्न हुँदैन र उसलाई चाहिँ बल्ल बल्ल काममा बोलाएर यहाँ चाहिँ यसरी कोठा खोजिदिएर राखिदिएको छ। ऊ चाहिँ इमान्दार छ, सागर र कान्छी जतिको घरमा बस्ने मान्छे कोही पनि पाइन्न भनिसकेपछि मलाई तपाईँसँग कुरा गर्न मन थिएन यो बारेमा, तर भाउजूले भनेको भएर कुरा गरेको भन्छन् र आफ्नो श्रीमतीसँग गएर उनले कुरा गर्छन् र कुरा गर्दाफेरिमा आफन्तहरू आउँदैछन् र त्यही भएर चाहिँ यहाँ चाहिँ खाली गर्न पर्यो भन्दाफेरिमा सागर र कान्छीलाई निकाल्ने कुरा हुन्न, बरु तिम्रो आफन्तहरूलाई कतै कोठा नपाउन्जेलसम्मको लागि बरु कतै होटेलमा बस्ने व्यवस्था म मिलाइदिन्छु भनेर उनले भनिसकेका छन्। र त्यहाँ चाहिँ अब सागर र कान्छी निक्लिनको लागि पर्ने थिएन। तर दर्शकबिनहरू त्यहाँ चाहिँ साउनीले अब मेरो पर्दाफास हुन्छ, यिनीहरू यहीँ बसिरह्यो भने भनेर अहिले डाइरेक्ट कान्छी एक्लै भएको अवस्थामा गएर यता घरबेटी साउनीले चाहिँ अब तिमीहरू चाहिँ घरमा नबस, किनभने तिमीहरू बस्यौ भने मेरो बर्बाद हुन्छ, तिमीहरूले चाहिँ मेरो श्रीमानलाई सबै कुरा लगाइदिन्छौ र लगाइदिइसकेपछि मलाई श्रीमानले छोड्छन्, यदि त्यस्तो भयो भने तिमीहरूलाई म बाँकी राख्दिनँ भनेर उनले भनेकी थिइन्। र कान्छीले पनि तँ जस्तो हत्याराको घरमा हामीहरूलाई बस्नु छैन, तँ जस्तो भएको घरमा कसरी हामी सुरक्षित छौँ भनेर बस्ने भनेर उनले भनेकी थिइन्। र त्यहाँबाट चाहिँ अब तत्काल हामी सकेसम्म छिटो जान्छौँ भनेर कान्छीले भनिरहेकी थिइन्। र यता घरबेटी साउनीले पनि तिमीहरू यहाँबाट चाहिँ सकेसम्म छिटो जाओ, यदि केही चानस केही कुराले मेरो श्रीमानले सबै कुरा थाहा पायो भने म जतिको नराम्रो मान्छे तिमीहरूको लागि कोही पनि हुन्न भनेर उनले भनेकी थिइन्। तर कान्छीले त अहिले पो कुन हिसाबले ठिक छ यसो भनेर पनि भनेकी थिइन्। र उनीहरूको बिचमा लफेडा भइसकेको छ। यता घरबेटी साउनीले षड्यन्त्र गरेर सागर र कान्छीलाई निकाल्न खोजिरहेकी छिन् र अब सागर र कान्छी पनि त्यस्तो घरबेटीको घरमा बस्न हुँदैन, बरु त्यही साउकोमा काम गरे पनि कोठामा भने बस्न हुँदैन। त्यति भयो भने यता अफिसमा भने घरबेटी साउनी नजान सक्छिन्, तर उनीहरूले कोठा चाहिँ त्यो कोठामा छोड्न पर्छ, नत्र भने सागर र कान्छीलाई नै भोलि कुनै बखतमा खतरा हुन सक्छ। र दर्शकबिनहरू तपाईँहरूले कान्छी सिरियल नियमित रूपमा हेर्दै गर्नुहोला र आजलाई भने हामीहरूलाई यस भिडियोबाट बिदा दिनुहोस्। नमस्कार।